गर्दाखेरि मेयर साहब।
Straight Forward with Sudarshan Shrestha.
इतिहास साक्षी छ, नेपालमा साना साना बहाना बनाएर ठूला ठूला दुर्घटना घटाइएका छन्। मदन भण्डारीको निधन भयो वा उनलाई मारियो अहिलेसम्म खुलेको छैन। बाहिर आएका कुरा जनताले पत्याएका छैनन्। आज पनि स्वर्गीय राजा वीरेन्द्रको वंशनाश दिपेन्द्रले गरेका हुन् भन्ने जति किताब लेखिए पनि, जति डकुमेन्ट्री बने पनि जनताले पत्याएका छैनन्। सुशील कोइरालाको निधन सामान्य निधन थियो वा अरू केही, यस विषयमा खोजी निधि नै गरिएन। प्रचण्ड पुत्र प्रकाश दाहालको निधन सामान्य थियो वा अरू केही, खोजी निधि नै गरिएन। तत्कालीन पर्यटन मन्त्रीको हेलिकप्टर दुर्घटनामा परी निधन भएको थियो। सो दुर्घटना मौसम खराबका कारण मात्र थियो वा अरू केही बाहिर नै आएन। पछिल्लो समय यति एयरलाइन्सको दुर्घटना दुर्घटना थिएन, बरु गम्भीर लापरवाही थियो भन्ने तथ्य बाहिर त आयो, तर यो तथ्य बाहिर आउने बेलामा थुप्रै नेपालीले ज्यान गुमाइसकेको पनि वर्ष पुगिसकेको थियो। यसपालि पोखरामा बेलुन पड्किनु पनि फगत दुर्घटना थियो वा भित्री षड्यन्त्र केही थियो भन्ने विषय बाहिर आउन जरुरी छ। 20 लाख आन्तरिक पर्यटक भित्र्याउने भन्दै सुरु गरिएको पोखरा भ्रमण वर्ष उद्घाटनको कार्यक्रममा जसरी बेलुन पड्कियो, जसरी पोखराका मेयर र अर्थमन्त्री विष्णु पौडेलको ज्यान जल्ने गरी घटना घट्यो, सो घटना सामान्य दुर्घटना थियो वा नियोजित षड्यन्त्र भन्ने विषय अब खोतल खातल गर्नुपर्ने बेला आएको छ। हुन त यस विषयमा छानबिन समिति पनि गठन भएको छ, तर यो छानबिन समिति पनि उही दरबार हत्याकाण्ड छानबिन गर्न बनेको समितिले भटट बन्दुक पड्केको भने जस्तै हुरुरु आग्यो बल्यो भन्ने प्रतिवेदन नआओस् र यसका लागि हामी सबैको खबरदारी आवश्यक छ। कुरा शनिबारको हो। 20 लाख आन्तरिक र बाह्य पर्यटक भित्र्याउने लक्ष्य राख्दै शनिबार अपराह्न कास्की स्थित पोखराको प्रदर्शनी केन्द्रमा पोखरा भ्रमण वर्ष घोषणा समारोह हुँदै थियो। समारोह उद्घाटन र भ्रमण वर्ष घोषणा कार्यक्रमका प्रमुख अतिथि थिए नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल। उद्घोषककै आग्रहमा अर्थमन्त्री पौडेल र मेयर आचार्य मञ्चको अगाडि उभिएर भ्रमण वर्ष उद्घाटन र लोगो अनावरण गर्न खोज्दै थिए। कार्यक्रममा यतिसम्म लापरवाही गरिएको थियो कि प्रविधिका नाममा कुनै पनि सुरक्षाको व्यवस्था नै गरिएको थिएन, बरु आगोसँग खेल्न खोजिएको थियो। स्टेजमा जताततै आगोको लप्का छोड्ने फायर मेसिन चलाइएको थियो। त्यसैको नजिक हाइड्रोजन ग्यास भरिएको बेलुनको दुई ठूला झुप्पा नचाइँदै थियो। फायर मेसिनले फालिरहेको आगोको झिल्का र त्यसै नजिक नचाइँदै गरिएको हाइड्रोजन बेलुनका झुप्पा घर्षण हुँदा ठुलै दुर्घटना हुन्छ भन्ने सामान्य विषयलाई पनि नजरअन्दाज गर्दा आगो बल्यो, अर्थमन्त्रीलाई पोल्यो, मेयरमाथि आगो सल्कियो। धन्न भाग्य बलियो रहेछ, अर्थमन्त्री र मेयर साहब बाँचे। तर बेलुन पड्किएर आगो लागेर अर्थमन्त्री र मेयर हायल कायल हुँदा पनि स्टेजमा बसेकाहरू मुसु मुसु हाँस्दै थिए। उद्घोषक प्राविधिक कारण भनिरहेका थिए। कसैमा पनि आकस्मिकताको आभास थिएन। यसले घटनालाई थप रहस्यमय बनाएको छ। यो घटनाबारे भित्री तहसम्म पुगेर अनुसन्धान हुनैपर्छ। कुरा दुर्घटनाको मात्र होइन, कुरा दुर्घटनाभित्र कतै अदृश्य शक्तिले गलत योजना त बुनेको थिएन भन्ने विषय हो। यस विषयमा अनुसन्धान होस्, हुनुपर्छ। दुर्घटना त भयो, षड्यन्त्र भए पनि, मात्र दुर्घटना भए पनि, तर पोखरामा मेयर र अर्थमन्त्रीलाई आगोले छोप्दा देशको विकासको स्थिति भने नाङ्गो देखियो। पोखरा जस्तो सहरमा जलनको उपचार हुने एउटा गतिलो अस्पताल पनि बनाएको रहेनछ यो सरकारले। र त अर्थमन्त्री र मेयरलाई उपचारका लागि काठमाडौँ ल्याइयो। यसबाट अन्तर्राष्ट्रिय क्षेत्रमा के सन्देश जान्छ? त्यही पोखरा हो जहाँ हट एयर बेलुनको प्रचार गरेर व्यवसाय गरिँदैछ। त्यस्तो कहिले पनि नहोस्, तर पर्यटक पनि यसरी नै जले भने उनीहरूलाई त्यही उपचार गर्ने ठाउँ नै रहेनछ भन्ने सन्देश जाँदा पोखराको पर्यटनले कसरी विकास पाउँछ? अह, पाउँदैन। पोखरामा भ्रमण वर्ष नमनाउँदा पनि देश विदेशबाट लाखौं पर्यटक आइरहेका छन्। यस्तो ठाउँमा एउटा गतिलो जलन उपचार केन्द्र पनि नहुने भएपछि देशमा सरकार हुनुको के अर्थ भयो र? अहिले अर्थमन्त्री र मेयर साहबको सुस्वास्थ्यको कामना गरौँ, सामाजिक सञ्जालमा उनीहरूलाई गाली नगरौँ, कारण मेयर र अर्थमन्त्री अहिले गाह्रो अवस्थामा छन्।
उनीहरूलाई गाली गर्न पुरा जिन्दगी बाँकी छ, त्यसैले अहिले हतार नगरौँ। तर जनताको प्रश्नको जवाफ यो सरकारले जरुर दिनुपर्छ। के पोखरामा एउटा गतिलो जलन उपचार केन्द्र आवश्यक छैन? उनीहरू त मन्त्री थिए, मेयर थिए र त सुरक्षाकर्मी समेतले उद्धार गरी पोखरा स्थित फिस्टेल अस्पताल पुर्याए। अनुहार र हात जलेर घाइते भएका उपप्रधानमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल पुर्याइयो। त्यहाँ नभएपछि काठमाडौँ आकस्मिक रूपमा हेलिकप्टरमा ल्याइयो। चिकित्सकहरूका अनुसार आगोले छाला पोल्ने बित्तिकै समयमै उपचार गरे ठिक हुने, तर उपचारमा ढिलाइ गरे छालामा दाग बस्ने, सङ्क्रमण हुने र बिरामीको मृत्यु समेत हुन सक्छ। यस्तो अवस्थामा आम जनताको चिन्ता कसलाई छ? काठमाडौँको शानदार मोमोमा काम गर्ने मजदुरको ज्यान जल्दा उनीहरूलाई थोत्रो गाडीमा राखेर अस्पताल पुर्याइयो। यस विषयमा कोही बोलेनन्। अन्ततः उनीहरूको प्राण गयो। आगोले मान्छे चिन्दैन, के मजदुर के मन्त्री, सरकार पनि त त्यस्तै हुनुपर्ने होइन र? सरकारले कान खोलेर सुनोस्। जनता र सरकार बीच यति ठुलो खाडल हुने भए सरकार हुनु र नहुनुको खास भिन्नता छैन। जनतालाई आगोले पोल्दा जति पोल्छ, जति दुख्छ, त्यहाँभन्दा बढी सरकार नहुँदा पोल्छ, सरकार नहुँदा दुख्छ। यो घटनाबाट पाठ सिकेर जनतालाई पोल्दा पनि उपचार हुने अस्पताल बनुन्। मन्त्री र मजदुर बीच आगोको मामलामा भेदभाव नहोस्। पोखरामा हट एयर बेलुनका नाममा चलिरहेको व्यवसाय कतिको सुरक्षित छ? त्यहाँ बेलुनभित्र कुन ग्यास भरिएको छ? यस विषयमा पनि सरकारले ध्यान दियोस्। विज्ञहरूका अनुसार मेला, महोत्सव र विभिन्न समारोहमा प्रयोग गरिने हाइड्रोजन भरिएका बेलुन जोखिमपूर्ण हुन्छ। हाइड्रोजन हल्का हुने भएकाले बेलुन माथि उड्छ। यस विषयमा सबै सचेत हुनुपर्छ, किनकि आगोले शरीर मात्र पोल्दैन, मन पनि पोल्छ। जे नहुनु त्यो भयो, छानबिन होस्। यही बेला आगोले पोलिहाल्यो भने तपाईँ हामीले के गर्ने भन्ने विषय पनि बुझौँ। विज्ञका अनुसार आगोले छाला पोल्ने बित्तिकै सबैभन्दा पहिला पोलेको भाग चिसो बनाउनुपर्छ। तापक्रमले झन खराब गर्ने भएकाले आइस लगाएर वा पानीले भिजाएर भए पनि चिसो बनाउनुपर्छ। पोलेको ठाउँमा घिउकुमारी लगाउँदा पनि पोलेको भागमा शीतल प्रदान गर्छ। तर पोलाइ बढी नै छ भने घरेलु उपचारमा अल्झिनु हुँदैन, छिटोभन्दा छिटो अस्पताल नै जानुपर्छ। जलनको प्राथमिक उपचारका बारेमा पनि सबैले ध्यान दिनुपर्छ। सबैभन्दा पहिले आगोले छाला कतिको गहिराई र भाग पोलेको छ भनेर विचार गर्नुपर्छ भने छालाको धेरै भाग पोलेको छैन भने चिसो लगाउने वा पानीले सफा गरेर एन्टिबायोटिक क्रिम लगाउँदा हुन्छ। पोलाइ गहिरो हुँदा पनि समयमै उपचार भएन भने छालामा दाग बस्ने, छाला कसिने लगायतका समस्या हुन्छ। यो विषयमा ख्याल गर्नुपर्छ। आशा गरौँ हाम्रा अर्थमन्त्री र मेयरलाई छिट्टै निको हुनेछ। अपेक्षा गरौँ यो घटनाबाट पाठ सिकेर सरकारले जलन उपचार केन्द्र सातै प्रदेशमा निर्माण गर्नेछ। आशा गरौँ पोखराको बेलुन पड्केको घटनाको पनि निष्पक्ष छानबिन हुनेछ। कोही दोषी प्रमाणित भए उनीहरूलाई सजाय हुनेछ। र फेरि पनि भन्छौँ, आगोसँग नखेलौँ। पानी रिसाएपछि बाढीको वितण्डा निम्त्याउँछ। आगो रिसाएपछि त कसैले आत्था पनि भन्न नपाई सिद्धिने अवस्था आउन सक्छ। सबैलाई चेतना भया। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.